सोलो हाइड्रोपावर कम्पनी र साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ मार्केट प्राइस दैनिक रूपमा बढिरहेको छ, अझ भनौँ सर्किट हानिरहेका छन्। यी दुवै कम्पनीहरूमध्ये कुन कम्पनीको सेयर हामीले कहिलेसम्म बेच्ने त, कुन कम्पनीको मार्केट प्राइस कहाँसम्म पुग्ला त, यसको बारेमा हामीले यो भिडियोमा चर्चा गर्नेछौँ। यस्तै हिजो आज दैनिक रूपमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरिरहेका छन्। यस्तै बेलामा अर्को एउटा नयाँ कम्पनीले आज भर्खरै मात्र आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको नयाँ कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कसका लागि निष्कासन गर्दैछ त, कहिलेसम्म भर्न पाइएला, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। साथै सोलो हाइड्रोपावर र साल्पा विकास ब्याङ्क लिमिटेडको मार्केट प्राइस सम्बन्धी पनि जानकारी दिनेछौँ। यसर्थ यी तीन अपडेटको बारेमा जानकारी पाउन भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गर्ने नयाँ कम्पनी कालङ्गा हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। कम्पनीले चैत्र 10 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गर्दैछ भने यो कम्पनीले सर्वसाधारणमा कति किता र कहिलेसम्म आइपिओ निष्कासन गर्ला यसको बारेमा पनि हामीले जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यस कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 40 करोड रुपियाँको 35%ले हुन आउने 49 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 49 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमा 4,90,000 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउने सम्भावना रहन्छ। यसमध्ये कम्पनीले पहिलो चरणमा करिब 14 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 14 लाख किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्दैछ, जसमा आयोजना प्रभावितका लगानीकर्ताहरूले राम्रै सङ्ख्यामा सेयर पाउने सम्भावना रहेको छ। सोमध्ये कम्पनीले 9,10,000 किता सेयर आयोजनाबाट अति प्रभावित क्षेत्र बझाङ जिल्लाको केदारस्यु गाउँपालिका वडा नम्बर 4 र 5, बिथचिर गाउँपालिका वडा नम्बर 6 र 8, बुङ्गल नगरपालिकाको वडा नम्बर 3, 4, 6, 8 र 5 मा बस्ने, साथै बैतडी जिल्लाको दिलासैनी गाउँपालिका वडा नम्बर 1 र 2 मा बस्ने, दार्चुला जिल्लाको शैलेशिखर नगरपालिका वडा नम्बर 1 का स्थानीय बासिन्दाहरूको लागि बाँडफाँड गर्नेछ। यसर्थ तपाईँहरू यिनै ठाउँका बासिन्दा हुनुहुन्छ भने तपाईँहरू अति प्रभावित क्षेत्रका बासिन्दा हुनुहुनेछ र तपाईँहरूले नर्मली पनि 50 देखि 100 किता 200 कितासम्म यो कम्पनीको आइपिओ भर्दा हुन्छ। पर्ने सम्भावना एकदमै धेरै छ, परेको परिहाल्यो, नपरेको पैसा फिर्ता भइहाल्छ। यसर्थ तपाईँहरूले ढुक्क भएर भर्दा हुन्छ। यस्तै बाँकी रहेको 4,90,000 किता सेयर बझाङ जिल्लाको केदारस्यु गाउँपालिका, बिथचिर गाउँपालिका, बुङ्गल नगरपालिका र बैतडी जिल्लाको दिलासैनी गाउँपालिका तथा दार्चुला जिल्लाको शैलेशिखर नगरपालिकाको अति प्रभावित क्षेत्रमा नपरेका अरू सम्पूर्ण वडाका स्थानीय बासिन्दाहरूमा बाँडफाँड गर्नेछ। तपाईँहरूले भने यसमा 50 देखि 60 किता 70 कितासम्म मात्र भर्दा हुन्छ, त्यति धेरै पर्ने चान्स रहने छैन। यसका साथै कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको सेयरको 10%ले हुन आउने 3 करोड 50 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 3,50,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्दैछ, जसमा 35,000 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने कम्पनीले वैदेशिकतर्फ निष्कासन गरेको आइपिओमा हामीले 10 किता मात्र सेयर पाउने सम्भावना रहेको हुँदा तपाईँहरूले 10 किता मात्रै भर्नुहोला। तर आयोजना प्रभावितमा भने अति प्रभावितमा पर्नुहुन्छ भने 100 देखि 200 कितासम्म भर्नुहोला र नर्मल प्रभावितमा पर्नुहुन्छ भने तपाईँहरूले 50 देखि 100 कितासम्म भर्दा हुन्छ। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 20,000 कितासम्म भर्न सक्ने व्यवस्था भने गरेको छ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन भन्दा चैत्र 10 गतेदेखि चैत्र 24 गतेसम्म हुनेछ भने ढिलोमा वैशाख 9 गतेसम्म हुनेछ। यस्तै वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि भने चैत्र 10 गतेदेखि चैत्र 15 गतेसम्म भर्न सक्ने व्यवस्था गरेको छ। यसरी कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ चैत्र 24 गतेभित्र बाँडफाँड भइसक्नेछ र बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर बाँकी रहेको करिब 30 लाख किता सेयर यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा वैशाख दोस्रो हप्तासम्म निष्कासन पर्नेछ। अर्थात् वैशाखको महिनामा भने सर्वसाधारण लगानीकर्ताहरूले आइपिओ भर्ने एकदमै धेरै पर्खाइमा बस्नुपर्ने हुन्छ। अर्थात् सर्वसाधारण लगानीकर्ताहरूको लागि धेरै कम्पनीको आइपिओ आउँदैछ। आइपिओ निष्कासन गर्दा कालाङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 1 रुपियाँ 48 पैसा लसमा रहेको छ, जुन कमजोर नै मानिन्छ र कम्पनीको प्रति सेयर नेटवर्थ 98 रुपियाँ 56 पैसा रहेको छ। यो पनि 100 रुपियाँभन्दा केही कमजोर रहेको छ। यसरी यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको छ। अब कुरा गरौँ अहिलेको समयमा निकै चर्चामा रहेको र लगातार दैनिक रूपमा ब्याक टु ब्याक सर्किट हान्दै मार्केट प्राइस एकदमै राम्रो पुगेको विकास ब्याङ्क, सालपा विकास ब्याङ्क लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। कम्पनीको मार्केट प्राइस आजसम्म हामीले भिडियो बनाइरहँदासम्म 1147.77 रुपियाँसम्म पुगेको छ, अर्थात् 1150को आसपास कम्पनीको मार्केट प्राइस पुगेको छ। यसरी हेर्दा 1000 रुपियाँ लगानी गर्ने लगानीकर्ताहरूले 10,400 रुपियाँभन्दा बढीको नाफा आजसम्म आउँदा कमाउन सफल भइसक्नु भएको छ, जुन एकदमै राम्रो रहेको छ। र आजकै दिनको कम्पनीको मार्केटको कन्डिसन हेर्ने हो भने आज यो कम्पनीको सेयर 1064 रुपियाँ 20 पैसामा ओपनिङ भएको थियो, जसमा कम्पनीको मार्केट प्राइस 10% हुन आउने 104 रुपियाँ 30 पैसाले वृद्धि भएर 1147 रुपियाँ 77 पैसामा अन्तिम कारोबार भएको र कम्पनीको आजको दिनमा 682 पटकको कारोबारमा 6820 किता सेयर कारोबार भएको छ, अर्थात् 10-10 किता सेयर नै किनबेच भएको छ। र आज थोरै केही सप्लाई भने आएको छ, तर त्यस्तो धेरै आत्तिनु पर्ने सप्लाई भने आएको छैन। यसर्थ अब भोलिको दिनमा कम्पनीको सप्लाई कति आउँछ त्यो अनुसारले यो कम्पनीको मार्केट प्राइस केही बढ्छ कि घट्छ भन्ने तपाईँहरूले डिसाइड गर्न सक्नुहुनेछ। सम्भवतः भोलिको दिनमा पनि सकेसम्म कम्पनीले सर्किट नै हान्नेछ, नत्र केही सानोतिनो वृद्धि भने पक्कै पनि हुनेछ। त्यसकारण तपाईँहरू जसले अहिलेसम्म होल्ड गर्नुभएको छ तपाईँहरूले यो कम्पनीको सेयर अब बेच्नको लागि भने केही पर्खाइमा बस्दा हुन्छ। यदि खेलाडीहरूले कम्पनीको सेयरलाई एकदमै राम्रोसँग अगाडि बढाए चलायमान पारे भने चाहिँ मार्केट प्राइस अझै बढ्न पनि सक्छ। अब कुरा गरौँ दोस्रो कम्पनी सोलो हाइड्रोपावर कम्पनीको मार्केट प्राइस सम्बन्धी जानकारी। कम्पनीको मार्केट प्राइस अहिलेको समयमा आजसम्म आउँदा दुईवटा सर्किट हान्दै 363 रुपियाँसम्म पुगेको छ, अर्थात् 1000को लगानी 3630 रुपियाँ भइसकेको छ र कम्पनीको मार्केट प्राइस भने बढ्ने क्रम निरन्तर चलिरहेको छ। यो कम्पनीमा भने आजको दिनमा करिब 330 रुपियाँको ओपनिङ प्राइस पाएको थियो, जसमा 33 रुपियाँले वृद्धि भएर कम्पनीको मार्केट प्राइस 363मा क्लोजिङ भएको छ र यो कम्पनीको आजको दिनमा 76 पटकको कारोबारमा 790 किता सेयरको किनबेच भएको छ, अर्थात् 10 किता सेयर बेच्ने लगानीकर्ताहरूले किनबेच गर्नुभएको छ। यो प्राय ब्रोकरहरूको काम नै हुन्छ, किनभने अहिले नै बेच्ने इन्डिभिजुअल लगानीकर्ताहरूले भने अहिले नै बेच्ने काम पक्कै पनि गर्नु हुँदैन। कुनै कुनै लगानीकर्ताहरूले बेचिहाले पनि धेरैले पक्कै पनि बेच्नु हुँदैन र यो कम्पनीको मार्केट प्राइस राम्रै ग्रोथ हुनेछ। नर्मल्ली पनि यो कम्पनीमा तपाईँहरूले 500देखि 600सम्मको प्रति कितामा मजाले कमाउन सक्नुहुनेछ। त्यहाँसम्म कम्पनीको सर्किट हान्दै नै मार्केट प्राइस बढ्नेछ र त्यहाँबाट पनि राम्रो पर्फर्मेन्स देखाउन सफल भयो भने यो कम्पनीको मार्केट प्राइस अझै माथि जाने देखिन्छ। कम्पनीको सेयर सङ्ख्या धेरै भएको हुँदा तपाईँहरूले लङ टर्मसम्म होल्ड गर्न भने सक्नु हुँदैन। सत्तमै मार्केट प्राइस बढेको बेलामा सेल गरी प्रफिट बुक गरिहाल्नुहोला। लामो समयसम्म पर्खिनु भयो भने अहिले जति नाफा तपाईँहरूले कमाउने सम्भावना केही कम हुन सक्छ। यो भयो सोलो हाइड्रोपावर कम्पनीको आइपिओ सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।